आजको slogan take the rights path भन्ने छ र एड्स अन्त्यको लागि सबैको अधिकार सुनिश्चित गरौँ भन्ने कुराहरूमा चाहिँ त्यहाँ हामीले थपेको छौँ। Take away the rights path, AIDS अन्त्यको लागि सबैको अधिकार सुनिश्चित गरौँ एचआइभी सङ्क्रमित बाहेक भन्ने चाहिँ हामीले त्यहाँ स्लोगन राखेका छौँ। यसको पनि विभिन्न कारणहरू छ। आज यो उपलब्धि जुन तपाईँहरू माझ देखाइयो, भर्खर एनसिएससी डाइरेक्टर साहबले देखाउनु भयो, यसको सुरुवात राष्ट्रिय एचआइभी एड्स महासङ्घबाट 25 जना एचआइभी सङ्क्रमितले चाहिँ नेपालमा 2003देखि सुरुवात गरेको उपलब्धि आज यो 25,728मा आएको जुन आकलन देखियो, यो त्यत्तिकै भएको होइन। आज मैले धेरै लामो बोल्न चाहिनँ। आज म मन्त्रीज्यू, माननीय मन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको कारणले गर्दाखेरि विभिन्न टाइममा उहाँसँग मैले समय लिएर भेट्ने मौका पनि पाएँ। उहाँलाई केही शब्दहरू पनि राखेको थिएँ। आज यो औषधिहरू, आज यो ज्ञापन पत्र पढेर सुनाइसके पछाडि यहाँ भएका डकुमेन्टहरू म उहाँलाई हस्तान्तरण गरेर जानेवाला छु र गइसके पछाडि यो विषयमा सरकारले ध्यान आकर्षण गरेन भने भोलिको दिनमा एचआइभी सङ्क्रमितहरूले अहिले त अलिकति थोरै औषधि देख्नु भएको छ, धेरैवटा औषधि खानु छोड्ने सङ्क्रमितहरू पनि भएका छन्। त्यसको जवाबदेहिता र जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ भन्ने हो। अनुसार जिल्ला, प्रादेश र केन्द्रीय स्तरमा कार्यक्रम तथा सेवाहरू सञ्चालन गर्दै आइरहेको छ, जसमध्ये 65वटा संस्थाहरूको आबद्धता छ भने 53वटा समुदाय आधारित संस्था सिबिओजहरूले नेपालमा पिएलएचआइभीको संस्थागत विकास, हेरचाह र सहयोग सम्बन्धी कार्यक्रम तथा सेवा सञ्चालनका लागि प्रत्यक्ष सहयोग पुर्याएको छ। यसै सन्दर्भमा नेपालको ग्लोबल फन्ड अन्तर्गत GC7 2024-27को प्रपोजल तयार गर्ने क्रममा त्रुटिहरू भएको देखिन्छ। एचआइभी सङ्क्रमितद्वारा देशभरि गरिएको कम्युनिटी कन्सल्टेसनबाट प्राप्त प्रतिवेदन पेज नम्बर 16देखि 18लाई व्यवस्था गर्दै परियोजना कार्यक्रम डिजाइन तथा बजेट विनियोजनको गरिएको छ। यसका साथै चरण चरणमा बसेको CCM जस्तो जिम्मेवार अङ्गद्वारा पनि जिल्ला जिल्लाका समुदायहरूबाट उठाएका विषयहरूलाई व्यवस्था गरिँदै मनमानी तथा एकलौटी ढङ्गले कुनै सल्लाह तथा सुझावहरूलाई ध्यानमा नराखी निर्माणहरू गरिएको छ भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग पटक पटक बैठकहरू बसी कार्यक्रम संशोधन विषय तथा निर्णयहरूलाई पनि समावेश गरिएको छैन। यसरी एचआइभी राष्ट्रिय रणनीति 95 95 95को लक्ष्य प्राप्तका लागि जिल्ला जिल्लामा रहेका सङ्क्रमितद्वारा सञ्चालित सङ्घ संस्थाहरूले सक्रिय भूमिका निभाउँदै आएको अवस्थामा सोही कार्यक्रम तथा सेवाहरूलाई निरन्तरता दिँदै ग्लोबल फन्ड GC7 2024-27को प्रपोजल बमोजिम अब हुन गइरहेको कार्यक्रमले एचआइभी केयर एन्ड सपोर्ट जस्तो अति आवश्यक सेवाहरू जसले लान्छना भेदभाव न्यूनीकरण, पोजिटिभ प्रिभेन्सन जस्ता सङ्क्रमण दर घटाउने र एचआइभी सङ्क्रमितहरूलाई प्रत्यक्ष सेवा पुग्ने खालका कार्यक्रमहरूलाई सही तौरमा समावेश गरिएको छैन। यसै गरी सरकार र जाति निकायले पनि नीति निर्माण र निर्णय प्रक्रियामा पनि एचआइभी सङ्क्रमित व्यक्ति तथा समुदायको अर्थपूर्ण संलग्नता सुनिश्चित नगरिएको हुँदा एचआइभी सङ्क्रमितहरूको हक, अधिकार र स्वाभिमानमा नै घात गरेको देखिन्छ। एचआइभी कार्यक्रम सफल पार्न उपलब्ध स्रोत साधन तथा अनुदानमा सङ्क्रमितहरूको प्रत्यक्ष पहुँच सुनिश्चित हुन अति जरुरी छ। अझ एचआइभी सङ्क्रमितहरूको जीवनस्तर सुधार गर्नको लागि नयाँ अनुसन्धान तथा उन्नत औषधिहरूको पहुँचका विकास गर्दै जानु पर्दछ। राष्ट्रको संविधानले प्रदान गरेका अधिकारहरूलाई सुनिश्चित गरिनुका साथै नेपालले गरेका अन्तर्राष्ट्रिय सन्धिहरूमा कार्यान्वयन हुनुपर्दछ। जिल्ला जिल्लाबाट आएका सल्लाह सुझाव तथा सबैले स्वीकारिएका प्रभावकारी कार्यक्रम तथा सेवाहरूको मोडलिटीहरू GC7मा समावेश गरिनुपर्दछ। अहिले तयार पारिएको परियोजनाको मोडलिटीले एचआइभी रोकथाम, उपचार तथा हेरचाहमा कुनै पनि सहयोग पुर्याउन सक्दैन। देशभर रहेका हामी सबै एचआइभी सङ्क्रमित समुदायहरू, सरकार, जाति निकाय तथा सरकारवालाहरूले यो गम्भीर समस्याहरूमा तुरन्त सम्बोधन गर्न जोरदार अपिल गर्दछौँ। अन्यथा हामी एचआइभी सङ्क्रमित समुदायले हाम्रो आफ्नो मानव अधिकार संरक्षणको लडाइँ आफ्ना जीवनको अन्त्यसम्म जारी राख्नेछौँ। साथै सबै जिल्लाहरूमा यस्ता अव्यवहारिक अहितकारी कार्यक्रमहरू सञ्चालन गर्न रोक लगाउनेछौँ र अहिले सेवन गरिरहेका एआरभी औषधि समेत बन्द गरी सरकारलाई नै फिर्ता दिनेछौँ। जबसम्म एचआइभी सङ्क्रमितहरूको हित हुने व्यावहारिक कार्यक्रम तथा सेवाहरू समावेश गरिँदैन तबसम्म यो विरोध कार्य निरन्तर चलिरहनेछ र देशभर रहेका एचआइभी सङ्क्रमितहरू बाहिर सडकमा आई आफ्नो स्वास्थ्य अधिकारका लागि आवाज उठाउन बाध्य हुनेछ। एचआइभी जस्तो संवेदनशील विषयमा यो लापरवाहीप्रति यस महासङ्घ गम्भीर ध्यान आकर्षण गराउँदै यस प्रस्तावनालाई पुनः विचार गरी सच्याउन र समुदायको हितमा हुने व्यावहारिक कार्यक्रम तथा सेवाहरू समावेश गराउनको लागि यो ज्ञापन पत्र पेश गरेका छौँ। खगेन्द्र खड्का, अध्यक्ष, राष्ट्रिय एचआइभी एड्स महासङ्घ। धन्यवाद। कसैको बेवा होइन, सङ्क्रमित माथिको खेलवाड बन्द गर, एचआइभी सङ्क्रमितको टाउको माथिको माफियागिरी बन्द गर, माफियागिरी बन्द गर, माफियागिरी बन्द गर, माफियागिरी बन्द गर, माफियागिरी बन्द।